आज हाम्रो यो बेसी सहर नगरपालिका 1 उदिपुरमा हाम्रो विश्व सरले आफूले गर्नुभएको कफी बगैँचामा आज हामी छौँ।
उदिपुर,
यो भूगोल चाहिँ यति भूगोल, यो थोरै भूगोल दक्षिण फर्केको जस्तो लाग्यो होइन?
दक्षिण पूर्व, हजुर दक्षिण पूर्व छ।
दक्षिण पूर्व फर्केको छ।
त्यसले गर्दा यसलाई मैले छहारी चाहिँ 60 देखि 70% राख्ने सोचले छहारी व्यवस्था पनि गरिदिनुभएको छु।
यहाँ चाहिँ अब छारी धेरै हुँदा पनि
पहिलो वर्ष लगाएको एभोकाडो
त्यो यस्तो पनि भयो।
त्योभन्दा ठुलो भएर पनि मरिदियो।
हो मर्दियो है।
अनि मलाई चाहिँ यो गर्मी भन्दा नि यसलाई गर्मी होइन सर, अम्लियोपना बढी भयो जस्तो लाग्यो माटोमा मलाई शङ्का चाहिँ, किन भन्दा
एभोकाडोलाई अलिकति गर्मी भयो जस्तो छ। ल ठिक छ। अनि कफीलाई चाहिँ अलिक यो छारी अलिक बढी भयो कि जस्तो पनि
होइन यो दक्षिण पूर्व मोड भयो हुनाले छहारी यति आवश्यकै देखिएको छ। यो 60 क्रस गर्न खोजेको।
होइन। यस्तो छ, सिँचाइ अलिकति जोड दिने हो होइन, सिँचाइलाई जोड दिने हो।
सिँचाइ चाहिँ अब थोपा सिँचाइ
छारी बढी भयो भनेदेखि कफी के भने
पातलो फल्छ।
फैलिने ठाउँ अलिक पाएन कि कफीले।
हजुर हजुर,
छारीको रुखले चाहिँ अलिकति छेके जस्तो गर्यो, फुल फुलिसकेछ।
फुल फुलिसकेको छ।
फुल फुलिसकेछ, अलिक फैलिने ठाउँ पाएन नि त होइन।
हजुर,
अब ड्रिप इरिगेसनको चाहिँ राख्नु भएको रहेछ।
ड्रिप त यो
कफी यो कतिचोटि टिप्नु भयो?
यो दुईपटक टिपियो, अब यो अन्तिम लास्ट भइसक्यो।
अन्तिम। ठिकै छ।
म त सारेको
हाम्रो यो कस्तो भने गर्मी ठाउँ हो नि त यो।
गर्ने हो,
गर्मी ठाउँमा के भन्छ भनेदेखि अब कबारो पनि लागेछ,
गवार अलिअलि
छारी कबारो कम भयो भने के अरे छारी कम भयो भने कबारो लाग्छ।
छारी
तर धेरै धेरै छारी यो हुन्छ नि, यो साना छारीहरू हटाइदिनु क्या, अग्ला रुखहरू जस्तो राखिदिने, अलिकति यसको हाँगाहरू तलका हाँगाहरू हटाइदिने।
हो हल्का राख्ने, यो चाहिँ हटाउने। यसलाई यसको एउटा बैगुन अर्को पनि देखियो। यो अरू छहारी बढेपछि मैले किउका फल हटाउन खोजेको, बाँदरले आज बिहानभरि म यहाँ ड्युटी दिनु पऱ्यो।
ए बाँदर आयो खान।
बाँदर यो किउका फलमा चाहिँ बाँदर आएपछि कफीको नोक्सान पारिदिने भयो।
ए भनेपछि यस्तो गर्नु सकिने रहेछ, बाँदर धेरै लाग्ने ठाउँमा चाहिँ किमकाफल रोपिदिने के, यो खालको फल्ने, अनि आएर यसैमा भुल्छ अनि हाम्रो बाली खान आउँदैन, त्यो पनि हुन सक्यो नि त होइन र।
केरा नदिने। हजुर, त्यो चाहिँ
यस्तो यस्तो खालको कुराहरू पनि होइन अगाडि बढाउनुपर्छ। अब यो पोखरी रहेछ यहाँ, यो होइन
प्लास्टिक पोखरी यो।
प्लास्टिक पोखरी, पानी पनि रहेछ।
हजुर होइन, यो मूलबाटै पानी डाइरेक्ट लिएर आएछ।
अनि यो मोटरले तानेर हो होइन, यहाँबाट सिँचाइ गर्नलाई?
होइन मोटर होइन, यहाँबाट पाइप टुबार यो ट्याङ्कीमा सप्लाई गर्ने। यो 1000 लिटर ट्याङ्कीबाट यहाँबाट 6वटा गेट बल्ब, मेन लाइनमा 6वटा गेट बल्ब छ यो फिल्टरभन्दा मुनि। त्यस पछाडि त्यो फिल्टर राखेको गह्रोभन्दा माथिको यो जुन करिब 3 रोपनीभन्दा बढी जस्तो छुट्न गयो।
माथिकोलाई चाहिँ
छुट्न गएपछि फेरि मैले अर्को फिल्टर एउटा एक्स्ट्रा किनेर, ट्याङ्की किनेर, अनि एउटा स्ट्यान्ड अर्को बनाउन लगाएर त्यहाँ फेरि 500 लिटर ट्याङ्की राखेर यो छुटेको भागलाई मैले 500 लिटरको ट्याङ्कीबाट सप्लाई दिएको छु।
ए ए ए माथि, ए माथि, ए ए ए
त्यसमा गेट वाल बिचमा एक्स्ट्रा राख्नुपर्ने छैन, यसमा 6वटा गेट वाल राखेर तल सप्लाई।
छैन। यसलाई त यो बुटैमा जलाइदिनु भएको जस्तो छ नि,
यो गवारो लाग्यो र मैले त्यही नै पोलिदिएको।
के जलाइदिनु भएको?
हजुर,
ए पनि काइदै भयो।
गवारो अलिक तलै पुगेको हुनु यो फल आउँछ यस्तो सामानहरू राख्नलाई।
फुल फुलिसकेछ है। फागुन महिनामा यहाँ अब यो गर्मी ठाउँ छ, फुल फुलिसकेछ।
हजुर, अब यो केरा मैले एक लाइन मेरो यो लाइनमा मोरिङ्गा,
मोरिङ्गा,
अनि यो बिचमा एभोकाडो, त्यस पछाडि फेरि पार्किया छ, मसिनो पात भएको पार्कियाको लाइन छ त्यो, त्योभन्दा मुनि फेरि एभोकाडो, त्यस पछाडि मुनि एभोकाडो मुनि फेरि अमिली, अमिलीभन्दा मुनि फेरि एभोकाडो, त्यस पछाडि अमला गरेर अनि दक्षिणको राउन्डमा चाहिँ यो घाम छेक्नलाई करिब 25वटा जति दालचिनीको बुट्टा साइडमा टक्क साइडबाट त्यहाँ लगाएको छु।
एभोकाडो पार्किया छ। दालचिनी, साइडमा दालचिनी,
यो एभोकाडोले धोका दिएपछि मैले अहिले यो केरा बढाइदिएको। केरा पनि यो हाइटवाला केरा भयो हुनाले यसको हाइट पोहोर त
हाइटवाला केरा रहेछ। यसलाई यो यसो यो उ गर्न पाए त यो पनि ठिकै रहेछ।
जर्मनी स्टुडेन्ट आएको थियो रिसर्चको लागि, उसले 7.5 मिटर हाइट रहेछ भन्यो।
7 6 छ हाइट त ऊ माथि नै छ। यसलाई यो यसको यो छाउराहरूलाई पनि यसो नियन्त्रण गर्ने, अनि त्यसपछि यो पातहरू लत्रेका पातहरूलाई व्यवस्थापन गरियो भने यो पनि ठिकै रहेछ है।
हजुर, छाउराहरू निकाल्न बाँकी नै छ। अब यो चैत लागेपछि निकालेर यसलाई यो छ। हजुर, यसलाई चाहिँ
जस अनि यो मलाई चाहिँ यो तपाईँले गरेको मध्ये एउटा के को भनेदेखि यो शीतल चिनी भन्नुभयो नि तपाईँले, मोरिङ्गा चाहिँ लगाउनु भएको, त्यो मोरिङ्गाको कस्तो देखिया छ?
हजुर शीतल चिनी हजुर। मोरिङ्गा पनि यो बिरुवा हुर्काउन अलिक गाह्रै हुँदो रहेछ। यो के हो मिल्दैन यसमा, अब माटो सबै परीक्षण गरेर गरिएको हुँदैन।
अँ
मोरिङ्गा मैले करिब 20वटा बुट्टा जति सारेकोमा 3-4वटा बुट्टामा फल लाग्न सुरु गर्यो।
अँ अँ
केही मर्दैछन् पलाउँदैछन् भइरहेको छ।
त्यो होइन मोरिङ्गा?
यो हजुर यो हो, त्यहाँ फल फुल फुलेकै बुटो छ हाम्रो।
ए यहाँ मरेको रहेछ, ए मरेको रहेछ यहाँ चाहिँ।
यो मरेको होइन, यो अहिले पलाउँदै आएको फल।
यहाँ गवारो चाहिँ लागेछ ल, गवारो चाहिँ अलिक बढी लागेछ।
गवारो चाहिँ छ, गवारो यो लागेको पनि गत वर्ष छारी कम भएपछि त्यो बेलामा लगाएर अनि मैले 2 वर्षको यो राई खनायो 100 बिरुवा वन नर्सरीबाट लिएर आएर 100 बिरुवा
अँ ओहो अँ अँ तर यसको बैगुन एकदम सुक्खा बनाइदिन्छ नि
राई खनायो। यस्तो हो नि सर, यो राई खनायो मैले तत्काललाई लगाएँ।
यसले। अँ
जब यो मेरो चाहिँ अरू फलफुल हुर्किँदैछन् नि, फलफुल हुर्किसकेपछि चाहिँ मैले फेरि खनायो, अरू लगायतका डाले घाँस जति घटाउँदै लान्छु, घटाउँदै हटाउँदै अब आवश्यकता अनुसार बरु केरालाई चाहिँ राख्ने दोहोरो आम्दानी दिने भयो।
अँ घटाउँदै लाने, अँ हटाउँदै लाने। अँ यो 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 खालको पनि गर्नुभएको रहेछ, पानी हालिया रहेछ।
हजुर, क्यालरी पिटहरू पनि बनाएको, पानी हाल्ने यस्तै छ। अब पानी त अहिले हुन्छ। जम्मै फल आज बिहान बाँदरले
फल्न त राम्रो फलेको रहेछ है।
यो मोरिङ्गा यो बुटो यति राम्रो छ, यो कुलो पहिरो गएर खोलै बनाइदियो र अनि कुलो बनाएपछि अनि फेरि यसलाई उठाएर राम्रो फलेको छ, यसको राम्रै छ, कोसा लामो छ।
अँ मोरिङ्गा। अँ फल्न राम्रो फल्छ मोरिङ्गा? ए जस्तो कफी र मोरिङ्गालाई अलिकति प्रमोट गर्न चाहिँ हामी खोजिरहेका छौँ कि।
अनि मैले ठाउँ ठाउँमा कोही ठाउँमा मेकाडेमिया पनि लगाएको छु।
अँ
मेकाडेमियाले अलिक पानी बढी दिन्छ भन्ने हुनाले कम लगाएको छु र अनि त्यस्तै कन्यान कान्लोको देब्रो परेको ठाउँमा मात्रै त्यसलाई चाहिँ मैले प्राथमिकता दिएको छु।
अँ पानी पर्ने भने एकै लटमा चाहिँ यो ऊ देखाउनु न, पार्किया देखाउनु न।
पार्किया हजुर,
पार्कियाको कस्तो छ अरे यो, के छ यो पार्किया पनि निकै अहिले यही हो पार्किया, यही हो।
पार्किया यो लाइन मैले पार्किया यही नै हो हजुर, यो लाइन हो। त्यो अब यो बढी हाइट भएर गएर हाइड्रेसन लाइन मुनि परेको चाहिँ काटिदिएछन् आएर एक दिन नत्र यस्तै छ।
अँ ए ए यहाँ बिजुलीको पनि रहेछ।
यो यसलाई अझ एकपटक फलेपछि मैले यो तल काटेर
बिजुलीको रहेछ। अँ यो पार्कियाको नि कोसा फल्छ होइन?
यसलाई हाइट कन्ट्रोल गर्न खोजेको छु। कोसा यसको करिब करिब मैले नि युट्युबमा हेरेको उसको कोसा जस्तो देखाएको छु मैले त, पिपिलीको कोसाको मोडलको जस्तो देखेँ,
अँ हो हो हो,
बाँदर अझै छ कि जस्तो लाग्यो।
बाँदर पनि होला। अनि यो
अब यो बिचमा चाहिँ छारी कम भयो, त्यहाँ ठ्याक्कै गभाएर आक्रमण गरिहाल्यो।
ठ्याक्कै गबर गरिहाल्यो।
यो अलिक दक्षिण पूर्व फर्किया हुनाले मैले
यसमा अब यस्तो गर्नु पऱ्यो, यहाँ चाहिँ अब यो
हजुरले भन्नुभयो जस्तै यो जुन होचा छा चाहिँ हाँगा कटिङ गरिदिने, हाइट चाहिँ वाला चाहिँ बाक्लै 60% पहिलो वर्ष सारेको एभोकाडोमा यो एउटा बोट मात्रै अहिलेसम्म रोग लागेको छैन, तैपनि यो पनि फलेको चाहिँ छैन अहिलेसम्म।
हाइटवाला गर्ने। अनि यसमा मुख्य बचेको अब यहाँ अब यहाँ चाहिँ तपाईँले त यो कटर अनि ठुलो खालको आँपहरूलाई चाहिँ फोकस गर्ने ठाउँ रहेछ।
अरू सबै यस्तै भएर 35वटा बोट लगाएकोमा कटर चाहिँ लगाउँ, त्यो हाइब्रिड कटर त्यो पायो भने लगाउनु पर्ला जस्तो लागेको छ।
त्यो लगायो भने अनि तपाईँको मुख्य कुरा भनेको यो ठाउँमा
आँप चाहिँ नलगाउनु छ, आँप चाहिँ किन भन्दाखेरि बाँदर लाग्छ, बाँदरको त यो हाइवे यो हिउँद लागेपछि सट्टै पारी र वारी क्रस भएर आउँछन्, बाँदर अत्याधिक हुन्छ।
ए बाँदर लाग्छ भएन। ए अँ
त्यो कफीलाई चाहिँ बाँदरले नोक्सान पारेको छैन। केरा चाहिँ अब यो पाटा पुष्टिएपछि आइपुग्यो बाँदर भने नोक्सान पारेको छ।
नोक्सान पारेको छ।
त्यहाँ एउटा घरि सिँगै सर्लक्कै भ्याएको छ त्यो दिनमा, आफू घर नभएको दिनमा यता छिमेकीले फोन गर्दा पनि आफू आउन टाढा लगेला पऱ्यो, आउन सकिएन।
अँ अँ अँ
एउटा घरि सर्लक्कै निहालेको छौँ। बाँदरले पाटा पो नपुष्टिन्जेल त खासै नोक्सान पार्दैन।
अब यो यसमा चाहिँ तपाईँले सिँचाइ चाहिँ दिनुहोस् मजाले।
सिँचाइ त अब यो थोपा सिँचाइ अब यो अस्ति पानी पऱ्यो भएर यो 2-4 दिन नछोडेको, अब फेरि छोड्ने बेला भएको छ।
सिँचाइ चाहिँ दिनुहोस्। यहाँ चाहिँ तपाईँको हप्ताको एकचोटि छोड्नुपर्ने जस्तो छ।
सिँचाइ दिँदा एकदम त्यही नै गरिराखिएको छ।
यहाँ मुख्य कुरा
हजुरको यो 6वटा गेटबल छ, त्यो 6वटा गेटबल अनि त कालो ट्याङ्कीको त्यो छुट्टै लाइन गर्दाखेरि 7 दिनमा एक दिन पालो आइपुग्छ
यो ठाउँमा चाहिँ यो ठाउँमा चाहिँ सिँचाइ नै हो क्या, सिँचाइ नै हो, किन दक्षिणमा यो फर्किएकोमा सिँचाइ नै अनिवार्य हो।
सिँचाइ नै हो। हजुर हजुर। अब यो फल टिपेर भ्याएपछि यसलाई बोडो मिक्सचर छर्नु सोच बनाएको छु, कटिङ ट्रेनिङ प्रुनिङ भ्याएर।
अनि यसको यो काँडसाँड गरिदिनु, टुप्पा नियन्त्रण गर्नुहोस्।
हजुर,
ल ठिक छ, यति एउटा चाहिँ
अब यो केराबारी पनि सफा गर्न भ्याइएको छैन, यस्तै छ। मेन पावर कम छ, आफू घरमा अब काम छ भन्दा ठ्याक्कै देखाउने काम छैन।
त्यही त ल खुसी लाग्यो।